पश्चिम बंगालमा आजदेखि भइरहेको जनगणनालाई लिएर खरसाङ नगरपालिकाको पहलमा एक सचेतना कार्यक्रम नगरपालिकामा सम्पन्न भएको छ। पहिलो चरण 1 देखि 15 अगस्तसम्म चल्नेछ, जसमा जनसाधारणले आफै वेबसाइटमा गएर सेल्फ एनुमरेसन अर्थात् स्वगणना प्रक्रियामा भाग लिन सक्नेछन्। कार्यक्रममा खरसाङका विधायक सोनाम लामा, खरसाङ महकुमा शासक एवं खरसाङ नगरपालिकाको प्रशासक आइएएस प्रिया यादव, नगरपालिकाको अधिकारीहरू र खरसाङ क्षेत्रका वरिष्ठ व्यक्तिहरू उपस्थित रहेका थिए। यस कार्यक्रममा जनसाधारणले कसरी स्वगणना प्रक्रियामा भाग लिन सक्नेछन् भन्ने विषयमा जानकारी गराइएको थियो। यस क्रममा खरसाङका विधायक सोनाम लामा, खरसाङ महकुमा शासक एवं खरसाङ नगरपालिकाको प्रशासक आइएएस प्रिया यादव, खरसाङ नगरपालिकाको तर्फबाट गोविन्द अधिकारी साथै खरसाङको वरिष्ठ नागरिक एवं खरसाङ नगरपालिकाको पूर्व चेयरम्यान पीसी अग्रवाल आदिले वक्तव्य राखेका थिए। कार्यक्रमलाई खरसाङ नगरपालिकाको फाइनेन्स अफिसर एवं यस जनगणनाको इन्चार्ज नोर्दिन लामाले सञ्चालन गरेका थिए। यस क्रममा वरिष्ठ नागरिक पीसी अग्रवाल, विधायक सोनाम लामा लगायत अन्य वरिष्ठ व्यक्तिहरूको सेल्फ एनुमरेसन फारम भर्ने काम सम्पन्न गरिएको थियो।
यसको प्रक्रिया हाम्रो 1 अगस्त आजदेखि सुरु भएको छ र यसको टाइमलाइन भन्नुपर्दा चाहिँ तपाईँहरूको 1 अगस्तदेखि लिएर 15 अगस्तभित्रसम्म सेल्फ एनुमरेसन हुनेछ है। र आज त्यही विषय लिएर हाम्रो यहाँनिर खरसाङ टाउनका जति पनि प्रमिनेन्ट जो सिटिजन्सहरू हुनुहुन्छ, उहाँहरूको सेल्फ एनुमरेसन आज यहाँनिर हुन सक्यो है। र हाम्रा माननीय एमएलए सर पनि हुनुहुन्थ्यो, उहाँको पनि सेल्फ एनुमरेसन यहाँनिर गरिसक्नु भएको छ। र अर्को टाइमलाइन चाहिँ भयो हाम्रो 16देखि 14 सेप्टेम्बरसम्म। 16देखि 14 सेप्टेम्बरसम्म चाहिँ हाम्रो हाउस लिस्टिङ ओपरेसन हुन्छ। हाउस लिस्टिङ ओपरेसनमा चाहिँ तपाईँहरूको एनुमरेटर्सहरू घर घर गएर तपाईँहरूको जे जति डिटेल्सहरू छ, एउटा फर्मै छ 1 to 34 questions भएको, त्यो 1 to 34 क्वेसन्सको तपाईँहरूले ठिक ठिक माने जे जवाब, रिप्लाइजहरू छ, त्यो तपाईँहरूले त्यहाँनिर भर्नुपर्ने हुन्छ है। र फेब्रुअरी 27देखि लिएर मार्च, यो जुन चाहिँ अहिले मैले भने फर्स्ट फेजको हो यो चाहिँ, र फर्स्ट फेजमा एचएलओ जुन चाहिँ हुँदैछ, त्यो चाहिँ खालि हाम्रो हाउस काउन्टिङको मात्रै हुँदैछ है। र अब सेकेन्ड फेजमा चाहिँ हाम्रो फेब्रुअरी 27देखि लिएर मार्च 27सम्म हुन्छ। यो चाहिँ पपुलेसन एनुमरेसन। पपुलेसन एनुमरेसनमा चाहिँ तपाईँहरूको हेड काउन्ट हुन्छ। अहिले हाउसको काउन्टिङ, त्यति बेला चाहिँ तपाईँहरूको हेड काउन्टिङ हुन्छ है। र अब मेनली हामीले सेल्फ एनुमरेसनमा एम्फासिस गर्नु पर्यो भन्दा चाहिँ हाम्रो सेल्फ एनुमरेसन चाहिँ तपाईँहरूले आफै लगइन गरेर गर्नु सक्नुहुनेछ र पोर्टल चाहिँ छ तपाईँहरूको se.census.gov.in। त्यहाँनिर गएर तपाईँहरूले आफ्नो नाम दिएर, फोन नम्बर दिएर एउटा ओटिपी आउँछ, त्यो ओटिपी हालेर तपाईँको क्वेसन आन्सर आइहाल्छ। आफ्नो घरको डिटेल्सहरू त्यहाँनिर दिनुपर्ने हुन्छ है। त्यो घरको डिटेल्सहरू दिइसके पश्चात चाहिँ जुन चाहिँ एउटा 11 डिजिट कोड निक्लिन्छ, त्यो 11 डिजिट कोड चाहिँ अब जब तपाईँहरूको घरमा एनुमरेटर्सहरू जानुहुन्छ एचएलओको लागि, त्यति बेला तपाईँहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ। यो चाहिँ जब तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ उहाँहरूलाई यो 11 डिजिट कोड, उहाँहरूले आफ्नो सिस्टममा हाल्नुहुन्छ। सिस्टममा हाल्ने बित्तिकै जे जति तपाईँले रिप्लाई दिनुभएको थियो, त्यो रिप्लाई त्यहाँनिर उहाँहरूले देख्नु सक्नुहुन्छ है। If in case केही चेन्जेसहरू छ भने उहाँहरूले चेन्जेस गर्नु सक्नुहुन्छ, त्यहाँदेखि सबमिट पनि गरिहाल्नुहुन्छ। र यो सेल्फ एनुमरेसनको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सेल्फ एनुमरेसन चाहिँ तपाईँको जब हाम्रो एनुमरेटर्सहरू घर घर जान्छ, उहाँहरूको प्रोसेस चाहिँ अलिकति छिटो होस् भन्नुको मात्रै माने यो सेल्फ एनुमरेसन राखिएको हो। This is the first time है। र यो सेन्सस पनि एकदम डिजिटाइज्ड मोडमा फर्स्ट टाइम हुँदैछ। पहिला त म्यानुअली हुन्थ्यो, अहिले एकदम फर्स्ट टाइम हुँदैछ। हामीले सबै यहाँनिर सिस्टममा सेटअप गरिसकेको छौँ र आजदेखि चाहिँ 1 अगस्तदेखि 15 अगस्तसम्म तपाईँको सेल्फ एनुमरेसन सुरु हुन्छ। तपाईँहरूले र म तपाईँहरूको च्यानल मार्फत जति पनि तपाईँको भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले आफै आफ्नो एनुमरेसन पोर्टलमा गएर गर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर क्याम्प 1देखि 15सम्म हामीले यहाँनिर क्याम्प राखेको छौँ है। हाम्रो टेक्निकल असिस्टेन्ट हुनुहुन्छ यहाँनिर, उहाँसँग आएर सम्पर्क गर्नुभयो भने तपाईँहरूको डाउट्सहरू क्लियर गरिदिइहाल्नुहुन्छ उहाँले। वेबसाइट चाहिँ छ तपाईँको se.census.gov.in। यसमा गएपछि आफ्नो नाम दिनु पर्यो, नाम दिएर चाहिँ तपाईँको फोन नम्बर दिनु पर्यो, जुन चाहिँ चल्दैछ तपाईँको फोन नम्बर। त्यो फोन नम्बर दिएर एउटा क्याप्चा हुन्छ, क्याप्चालाई एन्टर गरेपछि ओटिपी जान्छ तपाईँको फोनमा। ओटिपी जाने बित्तिकै ओटिपी तपाईँले लगाउनु पर्यो, त्यहाँनिर इन्सर्ट गर्नु पर्यो। ओटिपी इन्सर्ट गरिसकेपछि तपाईँको क्वेसन आन्सर्सहरू त्यहाँनिर खोलिहाल्छ। त्यो क्वेसन आन्सर्सहरू तपाईँहरूले आफै फिलअप गर्दा पनि हुन्छ। मेरो नाम चाहिँ नोर्देन लामा, म फाइनेन्स अफिसर खरसाङ म्युनिसिपालिटी र सेन्सस 2027मा चाहिँ चार्ज अफिसरको रूपमा यहाँनिर रहनेवाला छु। भएको थियो 2011 सालमा है, र यो 10-10 वर्षको अन्तरालमा हुनुपर्ने थियो र 10 वर्ष हेर्दाखेरि 2021मा हुनुपर्थ्यो, तर कोभिडको कारणले गर्दा यो 2021मा हुन सकेन र अहिले 2027मा यो सेन्सस फेरि हुँदैछ है। र अब यो यसमा तपाईँले जुन हामीले सेल्फ एनुमरेसनको डेटाजहरू जुन चाहिँ भयो नि, यो चाहिँ एकदमै कन्फिडेन्सियल बस्छ, कसैसँग सेयर हुँदैन, यो गोपनीय गोपनीय रहन्छ। र सेन्ससको मेन अब उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले सेन्सस जुन चाहिँ छ, सेन्ससमा सठिक हामीले एकदम रिप्लाईहरू दियौँ भने चाहिँ सेन्ससबाट चाहिँ हामीले जुन चाहिँ गभर्मेन्टले विकासको लागि पोलिसिजहरू फर्म गर्नुहुन्छ, त्यो सेन्ससको आधारमा नै गर्नुहुन्छ है। र पार्लियामेन्ट्रीको सिटहरू पनि सेन्ससको आधारमै हुन्छ र योहरू चाहिँ एउटा छोटो उद्देश्य माने मेन बेनिफिट्सहरू भयो। र तपाईँहरूले र यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले जुन चाहिँ आफ्नो डेटाजहरू छ सेन्ससमा एकदम सठिकसँगले दिनुहोस् भन्ने एउटा छोटो उयो गर्न चाहन्छु।
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available, female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।